2007 सालदेखिको कुराहरू हामी यहाँनिर थोरै स्मरण गरौँ। जेनजी विद्रोह किन र कसरी भयो भन्ने हामीलाई लाग्न सक्छ। धेरैले भन्न सक्छ कि जेनजी विद्रोह एउटा सामाजिक सञ्जाल बन्द भएको कारणले र सामाजिक सञ्जाललाई खुलाउनु पर्छ भन्ने मान्यताको साथमा जेनजी विद्रोह भएको भन्ने लाग्छ। हेर्दा मोटामोटी रूपमा त्यो पनि हुन सक्छ, तर त्यसको अन्तर्यमा हेऱ्यो भने वास्तवमा त्यो होइन। सामाजिक सञ्जाल बन्द भएको कारणले मात्र जेनजी विद्रोह भएको होइन। आदरणीय समुदाय, 2007 सालदेखि आजसम्म 2082 सालको यस पुसको यो बीच सङ्घारसम्म आउँदै गर्दाखेरि के वास्तवमा यो देशमा हामीले चाहेको जस्तो परिवर्तन, हामीले खोजेको परिवर्तन, हामीले अनुभूति गर्न चाहेको हाम्रा ती तत्कालीन अवस्थाका हाम्रा शहीदहरू जो रुखमा झुन्डाइयो, तत्कालीन जहानीय राणा शासनले हाम्रा त्यस बेलाका काङ्ग्रेसीहरूलाई रुखमा झुन्डाइएको हामीले के भुलेका छौँ? अह, छैनौँ। त्यस बेलामा पुष्पलालहरूलाई, त्यस बेलामा धर्मभक्त माथेमालाई, त्यस बेला हाम्रा दशरथ चन्द्र शुक्रराज शास्त्रीहरूलाई निर्ममतापूर्वक यातना दिएर रुखमा चौरास्तामा बीच बाटोमा झुन्डाइएको हामीले बिर्सेका छैनौँ। किताबका पन्नाहरू अझै पनि त्यो आलै छ, अझै पनि त्यो ताजै छ। किताबका पन्नाहरूमा जेनजी होस् वा जेन अल्फाले अझै पनि पल्टाएर हेऱ्यो भने ती काङ्ग्रेसीहरू, ती एमालेहरूमा भएका ती शहीदहरू, ती देशभक्त जो नेपालीहरू थिए, जो देशभक्तहरू नै थिए, उहाँहरूको परिवर्तनकारी, उहाँहरूले दिएका शहादत, वीरगति प्राप्त गरेका ती हामीले आजसम्म त्यो रगतलाई भुलेका छैनौँ। सामाजिक सञ्जालको बन्द भएको कारणले गर्दा मात्र विद्रोह भएको होइन। त्यसपछिका लगातार रूपमा 2017 सालमा 2037 सालदेखि 47 46 47 का पञ्चायती व्यवस्था ढाल्नको लागि हुँदै गर्दा, प्रजातन्त्र निर्माण गर्दै गर्दा, फेरि बहुदलीय जनवादको कुरा गर्दै आउँदै गर्दा मदन भण्डारीले देख्नुभएका ती सपनाहरू आजसम्म के पुरा भए? 2052 फागुन 1 गते सशस्त्र जनयुद्ध यो भूमिमा, यो माटोमा भएको गृहयुद्ध के हामीले भुल्यौँ? तत्कालीन नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी जसले जनयुद्ध यस भूमिमा छेडेको थियो, त्यो बेलामा यो ठाउँमा सायदै यसरी खुल्लम खुल्ला हामीले हिँड्न पनि सक्दैनथ्यौँ होला। गाउँघरमा बाटोघाटोमा जाँदाखेरि त्यहाँनिर गस्तीहरू हुँदाखेरि हामी राम्रोसँगले बोल्न सकिँदैन थियो। आफ्नै नेपालीले एउटा नेपाली दाजुभाइ विद्रोही पक्षले र राज्य पक्षको एउटा नेपाली दाजुभाइ बिचमा युद्ध लडेको के आज हामीले भुल्यौँ? यदि त्यो भुलेका छैनौँ भने हो त्यसैको क्रमभङ्ग नगरिकन त्यसको निरन्तरताको रूपमा एउटा सामाजिक सञ्जालको बन्द त एउटा बहाना थियो हजुर। एउटा खड्कुलोमा भरिएको पानी हुन्छ। मानव एउटा खड्कुलोमा टन्न भरिएको पानी छ अनि एउटा एक थोपा पानी आयो भने पानी पोखिन्छ खड्कुलोबाट। त्यसो हो भने त्यो एक थोपा पानीको कारण त्यो खड्कुलोको पानी पोखिएको हो कि होइन? त्यो पनि हो, तर त्यो मात्रै होइन। किनभने अघिदेखि खड्कुलोमा पानी भरि भराउ थियो, अघिदेखि व्यथिति थियो, अघिदेखि व्यवस्थामा त्यहाँनिर चाहिने निरङ्कुशता थियो, अघिदेखि त्यहाँ विकृति थियो, अघिदेखि सुशासन हुनुपर्ने ठाउँमा कुशासन भरिएको थियो, अघिदेखि त्यो खड्कुलोभित्र भ्रष्टाचारले टन्न भरिएको पानी थियो। एक थोपा सामाजिक सञ्जाल त बन्द भएको एक थोपा पानी बहाना हो। त्यो हिजो 2007 सालभन्दा अगाडिदेखिको हाम्रा वीर गोर्खालीहरूले देखेका सपनाको निरन्तर अभ्यास, निरन्तर त्यो परिवर्तनको आगो, भटभट पोलेको आगोको ज्वालामुखी बनेर 2082 साल भाद्र 23 गते त्यो फुट्यो, त्यसको मूल फुट्यो र फेरि त्यतिखेर 76 जनाको शहीद र हजारौँ जनाको घाइते हुनुपर्ने जुन किसिमको दर्दनाक अवस्था निर्माण भयो, त्यो सामाजिक सञ्जाल बन्द भएको कारणले होइन, त्यो एउटा बहाना थियो। आदरणीय समुदाय, हामीले यसलाई भुल्नु हुँदैन। यसको कुरा यो भनेको के हो? यो भनेको यो हो कि हामीले भ्रष्टाचार विरुद्धको आन्दोलन यो त्यो 2082 साल भाद्र 23 गतेको जब त्यो इरप्ट भयो, जब त्यो सुरु भयो, त्यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। त्यो सामाजिक सञ्जाल खुलाउ भनेर भन्नु त एउटा सानो अंश मात्रै हो, तर त्यसको मूल अन्तर्यमा, त्यसको भित्र भावमा चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। 2007 सालमा प्रजातन्त्र बहाली गर्दै गर्दा, प्रजातन्त्र निर्माण गर्दै गर्दा त्यतिखेरका शहीदहरूले देखेका ती परिवर्तनकामी ती सपनाहरू त्यो बेलामा पुरा नभएको, त्यसको फलस्वरूप पुस्तौँ पछाडि, धेरै पुस्ता पछाडि जेन्जीको पुस्तासम्म आइपुग्दा त्यो घैँटो भरियो, त्यो खड्कुलोको पानी भरियो र त्यो फुटेर त्यहाँबाट पानी पोखिएको मात्रै हो। त्यस कारणले गर्दा आजसम्म यो देशमा सुशासन कायम हुन सकेन। आजसम्म यो देशमा हामीले सोर्स र फोर्सबाट मात्रै कुनै पनि हामीले रोजगारी पाउनुपर्ने, शिक्षामा पनि त्यहाँनिर भ्रष्टाचार, न्यायमा पनि त्यहाँनिर घुसखोरी, जताततै सोर्स र फोर्स, जताततै अन्याय अत्याचार, दण्डहीनता भएको कारणले गर्दा त्यसको परिणामस्वरूप 2082 भाद्र 23 गते जन्म भएको। तर भाद्र 23 गतेको त्यो घटनालाई स्मरण गर्दै गर्दा त्यस बेलामा जब राज्यबाट दमन भयो, राज्यबाट ताकी ताकी गोली जब हान्ने प्रयत्न गरियो, आदेश दिइयो, जब त्यो सानो बालकमाथिको निर्ममतापूर्वक राज्यबाट दमन गरियो, त्यसको परिणाम फेरि भाद्र 24 गतेको जन्म भयो। र भाद्र 23 गतेको त्यो जुन किसिमको निर्ममतापूर्वक दमन भयो, त्यसको बदलामा, त्यसको निरन्तरतामा भाद्र 24 गते जन्म भयो। र भाद्र 23 गते नै ती जन्जीहरूलाई बोलाएर राष्ट्रपति कार्यालयमा होस् वा गृह कार्यालयमा होस्, यदि राज्यले बोलाएर त्यही बेलामा चाहिँ सम्बोधन गरिएको हो भने भाद्र 24 गतेको जन्म हुँदैन थियो, सिंहदरबार जल्दैन थियो, न्यायालय जल्नु पर्दैन थियो, संसद भवन जल्नु पर्दैन थियो। तर भाद्र 23 गते ती कलिला जेन्जीहरूलाई, ती सानसाना भाइ बहिनीहरूको त्यो पनि फेरि त्यही बेलाका काङ्ग्रेसीहरूले देखेको सपनाको निरन्तर सपना, एमाले देखेको निरन्तर सपना, मदन भण्डारीले देखेको, मनमोहन अधिकारीले देख्नु भएको, पुष्पलालले देखेको, गणेशमान सिंहले देख्नु भएको, बीपी कोइरालाले देख्नु भएको, अझ भनौँ त्योभन्दा अगाडि धर्मभक्त महात्माहरूले देख्नु भएको, शुक्रराज शास्त्रीले देख्नु भएको सपना नै त्यो जेन्जीहरूले उठाएको सपनालाई त्यसलाई अङ्गीकार गरेर राज्यले बोलाएर वार्ता बसेको भए के हुन्थ्यो? 23 गते वार्ता बसेको भए के अराजकता निर्माण हुन्थ्यो? के भदौ 24 को जन्म हुन्थ्यो? हुँदैन थियो। त्यसकारणले भाद्र 23 को जुन परिदृश्य निर्माण भयो त्यो परिदृश्यको परिणाम भाद्र 24 गते भयो र त्यसैको परिणाम स्वरूप आज हाम्रो साथमा राष्ट्रिय परिवर्तन पार्टीको केन्द्र अध्यक्ष स्वयं जसको खुट्टा छैन, यसैको परिणाम स्वरूप आज उहाँ पनि एउटा घाइते भएर हामी माझमा राष्ट्रिय परिवर्तन पार्टीको घोषणा गर्दै यसरी हिँडिरहनु भएको छ। आजसम्म पनि शहीदहरूले, जेन्जी विद्रोहका शहीदहरूले न्याय पूर्ण रूपमा पाइसकेको छैन, घाइतेहरूले पनि न्याय पाइसक्नु भएको छैन। अझ भनौँ, यसरी भिख माग्दै, झोली फैलाउँदै हामीलाई बचाइदेऊ, हाम्रा कुरा सुनिदेऊ, हामीलाई न्याय देऊ भनेर यसरी आफैले रहरले होइन पार्टी खोल्नुपर्ने बाध्यता किन सिर्जना भयो? एउटा खुट्टा नभएको व्यक्ति उपचारार्थ हस्पिटलमा हुनुपर्ने स्थितिमा के रहरको विषय हो? हामीले आफ्नो भाइलाई सम्झौँ त, के तपाईँ हाम्रो भाइको खुट्टा यसरी चुडिएको हो भने तपाईँ हाम्रा कोही घर परिवारको तर्फबाट पनि शहीद परिवार हामी बन्नु परेको थियो भने के हामी यसरी पार्टी खोल्दै हिँड्थ्यौँ? पार्टी खोल्नु रहर हो र? तर न्याय नभएपछि गर्ने के? न्याय नपाएपछि गर्ने के? त्यस कारणले गर्दा आफै नै बैशाखी टेकेर यसरी जिल्ला जिल्ला घोषणा सभामा घोषणा गर्दै हिँड्नुपर्ने रहर होइन, यो बाध्यता हो। अब चाँडै यस पछाडि हाम्रो धरानमा पनि 19 गते, यही 19 गते, पुसको 19 गते त्यहाँ भानुचोकमा पनि हाम्रो घोषणा सभा छ। उहाँलाई के त्यहाँ जानु रहर हो? उहाँ इलामको मान्छे, झापामा कार्यरत बस्नुभएको व्यक्ति धरानमा के किन यसरी चाहिँ नि भिख माग्दै आउनुपर्ने? घोषणा सभामा घोषणा गर्दै हामी छौँ, हामीलाई न्याय देऊ भन्दा किन हिँड्नुपर्ने? हाम्रो आवाज सुनिदेऊ भन्दा किन हिँड्नुपर्ने? कसैलाई रहर हुन्छ यसरी झोली फैलाउँदै हिँड्नुपर्ने? यो देशले भिखारी बनाउँदैछ हाम्रा युवाहरूलाई, झोली फैलाउने बनाउँदैछ हाम्रा युवाहरूलाई। त्यस कारणले गर्दा त्यसको पीडा हो राष्ट्रिय परिवर्तन पार्टी, कुनै रहर होइन। राष्ट्रिय परिवर्तन पार्टी हो त्यही शहीद र घाइतेहरूबाट, त्यो घाइते र शहीदहरूको खुनको आहालबाट बनेको पार्टी हो राष्ट्रिय परिवर्तन पार्टी। अब कुरा आउँछ, हैन, परिवर्तन परिवर्तन भन्छौँ, राष्ट्रिय परिवर्तन पार्टीको कुरा गर्दै गर्दा परिवर्तनको कुरा गर्छौँ। के परिवर्तन आएन र? परिवर्तन त आएकै छ। हिजो राजतन्त्र थियो, अहिले गणतन्त्र छ। हिजो बोल्न पाउँदैन थियो, आज बोल्न पाइरहेकै छौँ। आज त हिजो अलिकति निरङ्कुश थियो, आज स्वतन्त्र छ। परिवर्तन त आएकै छ त भनेर कसैले भन्न सक्छ। हो, हामी त्यसलाई इन्कार गर्दैनौँ, नजरअन्दाज गर्दैनौँ, परिवर्तन आएकै छ। त्यही भएर त हामी काङ्ग्रेसी शहीदहरूलाई पनि, काङ्ग्रेसी ती तमाम जसले यो मुलुकमा प्रजातन्त्रको खातिर लडाइँ लड्नुभयो, हामी ती तमाम काङ्ग्रेस वा काङ्ग्रेसीहरूलाई हामी हाम्रो तर्फबाट हामी उहाँलाई धन्यवाद नै दिन्छौँ। एमाले जसले यो मुलुकमा लोकतन्त्रको खातिर बलिदान दिनुभयो, जसले यो मुलुकमा जसले चाहिँ नि यो आजको समय सन्दर्भसम्म ल्याउँदै गर्दा जसले बलिदान दिनुभयो र यो देशमा लोकतन्त्रको पुनर्बहाली गर्नुभयो, उहाँलाई पनि हामी धन्यवाद नै दिन्छौँ। मदन भण्डारीलाई हामी थुक्दैनौँ, मदन भण्डारीलाई हामी बिर्सँदैनौँ, मदन भण्डारीलाई हाम्रो शिरमाथि राख्छौँ। हामी त्यस्ता एमाले नै किन नहोस्, तर मदन भण्डारी जस्तो व्यक्ति कोही हुनुहुन्छ भने हामी उहाँलाई कहिले पनि बिर्सिँदैनौँ, हाम्रो शिरमा राख्छौँ, हाम्रो अभिभावक नै ठान्छौँ। माओवादीले पनि जनयुद्ध जुन छेड्नुभयो हो, तत्कालीन निरङ्कुशताको विरुद्धमा, धर्मनिरपेक्षको चाहिँ समर्थनमा, जातीय विभेदको उन्मूलनको विरुद्धमा वा भनौँ जातीय विभेदको विरुद्धमा जुन किसिमको जनयुद्ध छेडियो, सङ्घीयताको लागि जुन किसिमको जनयुद्ध छेडियो, जातीय मुक्ति वर्गीय मुक्तिको लागि हो, त्यो पनि हामीले भुलेका छैनौँ। तर त्यसो भन्दै गर्दा हामी यो चाहिँ फेरि भन्न बिर्सिँदैनौँ, हामी जेनजी र जेन वाई वा अब जेन एल्फा हाम्रा छोराछोरीको पालासम्म आउँदै गर्दा के यो मुलुक साँच्चीकै हामीले सोचेको जस्तो के यो मुलुक बनेको छ? के यो हाम्रो देश नेपाल साँच्चीकै परिवर्तनमय भएको छ त? के अझै पनि हाम्रोमा यहाँ छ्यापछ्याप्ती रोजगारी छ? के हाम्रो यहाँनिर शिक्षा निशुल्क छ? के स्वास्थ्य निशुल्क छ? कि अझै पनि स्वास्थ्यको लागि हामीले जब क्याम्पमा जानुपर्छ, धरानको कुरा गर्नुहुन्छ भने विडम्बना छ, आइसियु गरिबले पाउँदैन, आइसियु सोर्स र फोर्स पुँजी जो पहुँचवाला छ उहाँले आइसियु पाइहाल्नुहुन्छ, उहाँको लागि बेड छुट्टिन्छ, भिआइपीको लागि बेड छुट्टिन्छ, तर तपाईँ हामी जस्तो गरिब निमुखाको लागि आइसियुको बेड छुट्टिँदैन। के उहाँहरूको ज्यान र हाम्रो ज्यानमा फरक छ? के नेताको ज्यान र एउटा गरिब जनताको ज्यानको फरक हो?
होइन।
ज्यान त ज्यानै हो। हाम्रो।